Hello and नमस्ते all of you, good morning everyone. अनि म चाहिँ आज यसो यता कहाँ छु भन्दाखेरि चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, त्रिभुवन युनिभर्सिटी है, जुन चाहिँ किर्तिपुर काठमाडौँमा रहेको छ। यो त म कहाँ अब के भन्छ के हो भनेर त भनिरहनु पर्दैन होला सायद होइन, किनकि विश्वको नम्बर 1 नम्बर अफ स्टुडेन्ट्स भएको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी हो होइन, जुन चाहिँ म आज यहाँ दाइसँग आएको छु। दाइ चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ के को लागि आएको भन्दाखेरि चाहिँ माइग्रेसन सर्टिफिकेटको लागि आएको छौँ होइन। अनि टियुको बिल्डिङ चाहिँ अगाडि रहेको छ। अनि अहिले चाहिँ एनपिएल सुरु भएको छ होइन। सँगै पनि यता मेयर, यता किर्तिपुर मेयर बित्नु भएको कारणले गर्दाखेरि रिइलेक्सन भएको थियो है, जुन चाहिँ अहिले चलिरहेको छ। अनि त्यही कारणले पनि अहिले जाम धेरै भएको छ होइन। अनि हामी चाहिँ आएको भनेको यता बल्खु हुँदै आएको होइन। बल्खु हुँदै आउँदाखेरि चाहिँ हामीलाई 5 मिनटमा आइपुग्यौँ, तर त्यहाँबाट अलिक अगाडिबाट डाइरेक्ट जानु दिएन होइन, किनकि अगाडि चाहिँ त्यहाँ के थियो भन्दाखेरि चाहिँ पुरै जाम थियो क्या। अहिले एनपिएल र यो इलेक्सनको कारणले गर्दाखेरि चाहिँ अलिक जाम थियो। अनि अलिक अगाडिको बाटो घुमेर आउनुपर्ने भयो हामी चाहिँ। अर्को बेला त अब डाइरेक्ट भइहाल्छ होइन।
लाइब्रेरी यहाँ छ।
नयाँ लाइब्रेरी खुलेको रहेछ। ओ यहाँ रहेछ टियुको लाइब्रेरी है, सेन्ट्रल, जुन चाहिँ नयाँ हालसालै खुलेको रहेछ। दामी बिल्डिङ रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि हाम्रो रहेको छ सबभन्दा नम्बर 1 बिल्डिङ रहेको छ टियु। दाइ यतापट्टि होला हौ, त्यहाँ लाइब्रेरी हुन्छ नि होइन, यहाँ हो, यहीँबाट पनि भइहाल्छ नि, यहीँबाट जमाउनु यसो भिडियोमा पनि दामी आउँछ नि यार। अनि हामी दुईजनाको चाहिँ माइग्रेसन सर्टिफिकेट लिन आएको छु होइन। माइग्रेसन सर्टिफिकेट भनेको चाहिँ 12मा पास भएपछि ट्रान्सक्रिप्ट पाउँछ, जुन चाहिँ माइग्रेसन सर्टिफिकेट जुन ब्याचलरमा दिनुपर्ने हुन्छ होइन। जुन चाहिँ ओरिजिनल माइग्रेसन सर्टिफिकेट चाहिँ एउटा चाहिँ टियुमा आउँछ क्या। ल टियुको बिल्डिङै रहेको छ। न न न न न बन्द छ कि क्या हो आज त? कतापट्टि के हो यहाँ त?
यहाँ त कलेज मात्र हो।
मलाई चाहिँ हाँस्न मन लाग्यो, किन किन मसँग मात्रै किन यस्तो हुन्छ भन्ने क्या। हामी चाहिँ होइन खास गरी अब प्रायः सबलाई होइन पठाउने भने नि टियुमा जानु भनेर भन्छ होइन, तर एउटा चाहिँ कुरा बुझ्नु होइन, टियुमा चाहिँ टियु भनेको चाहिँ कलेज मात्र रहेछ क्या। हामीलाई त्यो माइग्रेसन सर्टिफिकेट लिनको लागि चाहिँ होइन परीक्षा कार्यालय नियन्त्रण कार्यालय जुन चाहिँ बल्खुमा रहेको छ, हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ होइन। यो चाहिँ खास गरी टियु भनेको चाहिँ होइन, यो टियु चाहिँ पढाउने ठाउँ मात्र रहेछ क्या, विश्वविद्यालय मात्र रहेछ। हाम्रो कागज सागज भनेको त्यहाँ तल जाने रहेछ। अनि यहाँ सोधेको थियो, अनि हामी त्यहीँ जान लागिरहेको छौँ होइन। यस कलेजको भ्यू चाहिँ देखाएँ मैले। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ होइन एज अ डेस्टिनेसन। अनि यो चाहिँ अलिकति परीक्षा नियन्त्रण कार्यालय रहेछ बल्खुको, जुन चाहिँ अलिकति भित्र रहेछ क्या, अलिक थाहा छैन क्या होइन कतानिर भनेर एक्ज्याक्टली। मान्छेहरू चाहिँ प्रायः टियुमा मात्रै जाने गर्छ है। लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो बल्खु चोकबाट चाहिँ होइन यो कलङ्की जाने साइड पट्टि, अनि अलिकति भित्र एउटा यो आकाशे पुल जस्तै बनाइरहेको छ होइन, त्यहीँनिर ठ्याक्कै भित्र जाने गल्लीनिर हल्का 1 मिनटको बाटो रहेको छ, जुन चाहिँ अगाडि चाहिँ होइन यो बाटो उडिरहेको छ नि अगाडिको, यो चाहिँ कलङ्की जाने बाटो रहेको छ। अनि यहीँ भित्र रहेको छ जुन चाहिँ यहाँ रहेको छ है। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ, जुन चाहिँ 10 बजे खुल्छ भनेर भनिरहेछ। अनि हामी वेट गर्छौँ, अनि भित्र गएर फर्मालिटी पुरा गरेर अनि हाम्रो काम सकाउँछौँ होइन। अनि अहिलेको लागि चाहिँ हामी यहाँ बस्छौँ। अनि धेरै दुःखहरू पाएँ हामीले एक्ज्याक्ट लोकेसन थाहा नपाएर। म चाहिँ यता माइग्रेसन सर्टिफिकेट लिनको लागि चाहिँ आएको थिएँ होइन, जुन चाहिँ टियुको नै एरिया भनौँ न होइन, यो परीक्षा नियन्त्रण कार्यालय जुन चाहिँ यो टियु त्रिभुवन युनिभर्सिटीको चाहिँ जुन नियन्त्रण गर्छ होइन। अनि ठ्याक्कै त्यसको अपोजिट साइडमा चाहिँ एउटा बिल्डिङ रहेको छ, जुन चाहिँ हाम्रो ट्रान्सक्रिप्टहरू लिने ठाउँ। जस्तै अब मैले अघि पनि भनिसकेको छु, 12को सर्टिफिकेट हामी लिन आएको छौँ, त्यसको लागि चाहिँ लिनको लागि हामी आएको छौँ होइन। अनि फर्स्ट अफ अल हामी चाहिँ होइन फर्म एउटा भर्नुपर्ने रहेछ, जुन चाहिँ सोधपुछ शाखाबाट, त्यहाँ सोधपुछ शाखामा मान्छे छैन क्या।
खै टाइम नभएको हो कि मान्छे नभएको हो होइन, त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। यो चाहिँ अब नेपालको यो वान अफ the एउटा यो के भन्छ मेजर प्रब्लमै भनौँ न होइन। यस्तो गतिविधि त गर्नु हुँदैन, किनकि एउटा अब यस्तो नम्बर 1 जुन चाहिँ अब वर्ल्डमै रेकर्ड राख्न सफल भएको यो युनिभर्सिटी हो होइन, यो यस्तो कमजोरी चाहिँ गर्नु मिल्दैन। अनि अब हामी फर्स्ट चाहिँ त्यहाँ दाइलाई मैले पठाएको छु होइन, उहाँको चाहिँ टियु रजिस्ट्रेसन कार्ड रहेन होइन, अनि त्यसको लागि चाहिँ के गर्नु सकिन्छ भनेर पठाएको छु त्यहाँ। अनि सेकेन्डमा हामी यता त्यहाँ अब फर्महरू भर्ने होइन, फर्महरू भरिसकेपछि यता एउटा 1000 रुपियाँको त्यो काट्नुपर्छ अरे, खै 1000 रुपियाँको यो भाउचर काट्नुपर्छ अरे। त्यो भाउचर पनि के को लागि हो त्यो एक्ज्याक्टली थाहा छैन होइन। अब यत्तिका कलेज ब्याचलर पढ्ने हुन्छ, कति फी के के फी भनेर भने हुन्छ। अब फेरि 1000 रुपियाँको यो भाउचर बन्छ है। अनि फेरि त्यहाँबाट भइसकेपछि उतापट्टि त्यो 9 नम्बरको कोठामा जानुपर्छ अरे त्यहाँ लिनका लागि। त्यति नै है, म्यानेजमेन्ट केही छैन यहाँको। अब सोधपुछ गर्न गएको मान्छे त्यहाँ अब कसलाई सोध्ने जस्तै भइरहेछ, गार्डलाई, अब गार्डलाई सोधपुछको लागि राखिरहेको छ त्यहाँ। अब के भनौँ है। हामी चाहिँ यता माइग्रेसन सर्टिफिकेटको लागि भाउचर 1200 रुपियाँको तिरिसकेका छौँ। 1000 रुपियाँ चाहिँ माइग्रेसन सर्टिफिकेटको लागि, अनि 200 रुपियाँ चाहिँ त्यो रजिस्ट्रेसन कार्ड नभएको खण्डमा होइन, 200 रुपियाँको त्यो फाइन लागेको रहेछ। अनि अब हामी चाहिँ ठ्याक्कै कति 2 दिनपछि बोलाएको छ, 2 दिनपछि आएर लिन्छौँ होइन। अनि ठाउँ चाहिँ यही रहेको छ है, अघि भनिसकेको छु। यताबाट आउने, पार्किङ यता राख्ने, अनि यता सोधपुछ केन्द्रमा गएर फर्म भर्ने, अनि भाउचर काट्ने, अनि 9 नम्बरमा गएर बुझाउने, अनि 2 दिनपछि आएर लिने है त। ल, thank you so much for watching. अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोला। See you soon, bye bye.
Location.
Migration certificate लिनको लागि जाने ठाउँको लोकेसन है, बल्खु चोक यता अगाडि रहेको छ। अनि यता नयाँ यो आकाशे पुल बनाउँदैछ होइन। अनि यतापट्टि कलङ्की जाने बाटो पुल बाटो भयो है कलङ्की जाने। अनि ठ्याक्कै यहाँ यो पुलनिरकै एउटा बाटो रहेको छ गल्लीभित्र जाने। अनि यो गल्लीबाट भित्र आउनुसाथ यो अगाडिकै हो क्या ठ्याक्कै। अनि यहाँबाट गएर माइग्रेसन सर्टिफिकेट लिने है त।